रवि लामिछाने सुकुम्बासी बस्तीमा छाती थाप्न किन गएनन्? फेरियो बोली, अब भन्छन् अलिअलि दुःख हुन्छ।
सङ्घारमा यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक समय सुकुम्बासी बस्तीको पक्षमा उभिँदै जबरजस्ती भए छाती थाप्छु भन्ने कडा अभिव्यक्ति दिएका थिए। यद्यपि उनको आशय अर्कै थियो। तर अहिले काठमाडौँका नदी किनारमा डोजर चलाउने भइरहँदा उनी स्वयं किन देखिएनन् भन्ने तगारो थाप्न विपक्षी मस्त छन्। केही समय अघि चितवनमा दिएको भाषणमा लामिछानेले उचित व्यवस्था बिना सुकुम्बासी हटाउन नहुने भन्दै प्रतिरोधको संज्ञा दिएका थिए। तर अहिले काठमाडौँमा बस्ती हटाउने प्रक्रिया अघि बढिरहँदा उनको स्वर नरम मात्र होइन, फरक देखियो। आज पत्रकारसँगको कुराकानीमा उनले नेताका रूपमा सबैको घरमा पुग्न नसके पनि नीतिका रूपमा पुग्ने बताएका छन्। उनले सरकारप्रति विश्वास भए नागरिकले सहयोग गर्ने दावी गर्दै सुकुम्बासीले समेत बस्ती खाली गराउने क्रममा साथ दिएको उल्लेख गरेका छन्। यसैबीच उनले स्वीकारेका छन्, परिवर्तनको सङ्घारमा अलिअलि दुःख त हुन्छ। उनको यही अभिव्यक्तिले पुरानो अडानसँग ठोकिएको देख्न सकिन्छ। छाती थाप्ने चेतावनी दिने नेता अहिले दुःख सहनुपर्छ भन्ने तहमा किन पुगे? यही प्रश्नले उनको राजनीतिक विश्वसनीयतामाथि बहस गर्नेहरू पनि धेरै छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्वमा नदी किनारका अवैध बस्ती हटाउने प्रक्रिया पहिल्यै सुरु भए पनि त्यतिखेर गृहमन्त्री रवि लामिछाने थिए। अहिले ठिक उल्टो भएको छ। अहिले प्रधानमन्त्रीमा छन् बालेन शाह। महानगरले सार्वजनिक जग्गा अतिक्रमण हटाउने नीतिलाई प्राथमिकतामा राखेको भए पनि रविले साथ नदिएको भन्दै रवि बालेन सम्बन्ध चिसिएको थियो। तर अहिले भने बालेनले रविलाई नसोधिकन सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै आलोचना हुने गरेको छ। यो राजनीतिक यथार्थको दबाव हुन सक्छ। सरकारमा सहभागिता, नीति निर्माणको जिम्मेवारी र दीर्घकालीन सहरी व्यवस्थापनको लक्ष्यले नेतालाई पहिलेका आक्रामक अभिव्यक्ति सच्याउन बाध्य पार्छ। तर जनताले बोली र व्यवहारबीचको दूरीलाई सजिलै स्वीकार गर्दैनन्। सुकुम्बासी बस्तीका बासिन्दा अहिले सबैभन्दा बढी अन्यलमा छन्। एकातिर व्यवस्थापनको स्पष्ट खाका कोरिँदैछ, तर अझै पनि नागरिकहरू बिचल्लीमा छन्। लामिछानेले भने दीर्घकालीन परिवर्तनका लागि अल्पकालीन पीडा सहनुपर्ने तर्क अघि सार्छन्। उनले आगामी पुस्तालाई सहज जीवन दिन अहिले केही निर्णय गर्न आवश्यक छ भन्छन्। तर प्रश्न यथावत छ, के त्यो परिवर्तनको बाटो न्यायपूर्ण र समावेशी छ? यो विवाद केवल सुकुम्बासी बस्ती हटाउने विषय मात्र होइन, नेतृत्वको विश्वसनीयता, नीतिगत स्पष्टता र मानवीय संवेदनशीलताको परीक्षण पनि हो। रवि लामिछानेका लागि यो एउटा निर्णायक मोड बन्न सक्छ, जहाँ उनका शब्द होइनन्, उनका कदमले मूल्याङ्कन गर्नेछन्।
सांसदहरूको अभिव्यक्तिको विषय आएको छ। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। अब अन्य साथीहरूको विषयमा पनि आइरहेको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नुभएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, जस्तो मलाई लाग्छ, मैले देखेको त्यस्तो लागेको छ, त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यो उसको लागि राजसभा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला। सेवकको भावना हुने बित्तिकै यस्तो किसिमको अभिव्यक्तिहरू मनस्पटलमा भए पनि त्यो अभिव्यक्त हुन सक्दैन। त्यसले चाहिँ मलाई लाग्छ अब यो सार्वजनिक रूपमा उहाँले माफी मागिसकेपछि यो सहज भयो होला, तर पनि पार्टीले कुनै न कुनै ढङ्गले यसलाई अझ मेन रूपमा हेर्छ, अनुशासन आयोग छ, हामी हेर्दैछौँ।
त्यसले भयो।
हस्, तर यति चाहिँ म फेरि पनि सबैलाई के बताउन चाहन्छु भने तपाईँहरूसँग जम्काभेट भइहाल्यो।
गृहमन्त्री
नेताका रूपमा तपाईँको घरमा पुग्न नसकुला, तर नीतिका रूपमा रासोपाको नीति, वर्तमान सरकारको नीति तपाईँको घरमा पुग्नेछ। त्यसले तपाईँहरूलाई अन्ततोगत्वा सहजतामा लैजान्छ।
जस्तो सुकुम्बासी बस्तीबाट जति पनि निस्किरहनु भएको छ अधिकांश खुसी हुनुहुन्छ। अब हामी भूमिहीनहरूले चाहिँ जग्गा पाउने भयो भनेर खुसी हुनुहुन्छ है।
एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन।
दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ, तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि भविष्यका लागि राम्रो हुन्छ। हस्, खोजी हुनै पर्दैन म, किनभने रासोपाकै सरकार भएपछि म त्यहाँ छँदैछु।
जस्तो मेरो अर्को एउटा।
त्यस कारणले व्यक्तिगत रूपमा अब यी धेरै ठुलो जिम्मेवारी छ, एउटा यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी भएको हुनाले स्वाभाविक रूपमा मेरो व्यस्तता विभिन्न नीति निर्माण लगायतका भेटघाट यी धेरै यावत अन्तर्राष्ट्रिय सम्बन्ध धेरै कुराहरूमा छ, जुन सार्वजनिक जीवनमा नदेखिने कामहरू पनि हुन्छन्, ब्याक एन्डमा गर्ने कामहरू पनि हुन्छन्, पार्टीका विभिन्न महाधिवेशनमा जाँदैछ, यी यावत कुराहरूले गर्दा हो। अब खोजी भएको कारण के हुन सक्ला एउटा भने।
उहाँहरूलाई त खिच्ने कुरालाई डिस्टर्ब नहोस्, तर उहाँहरूलाई त्यो लाइनभन्दा यतापट्टि आउनु नदिनु। ल, उहाँहरूलाई चाहिँ खिच्न सहज हुन्छ भने त्यो मिलाइदिनु, बाटो मिलाइदिनु।
यी टहराहरू बस्तीबाट देखाइरहेका छौँ। यहाँका खाली टहराहरू भनौँ, किनकि कोही यहाँका बासिन्दाहरू यहाँबाट हटिसकेकाले पनि सरकारलाई, राज्यलाई केही सहायता मिलेको हामी अनुमान गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको पनि उपस्थिति छ, नगर प्रहरीको उपस्थिति छ, सशस्त्र प्रहरीको उपस्थिति।
यो मिडियाको सरहरूलाई हामीले पटक पटक दिँदा सरहरू पारिपट्टि गइदिनु होला। सरहरू पारिपट्टि गरी सवारी आउनेले पनि हेरिदिनुपर्छ। पारी गइदिनु सरहरू सबै पारिपट्टि बस्नु। सरहरूलाई मिडियाको चाहिँ हामीले त्यहाँ स्थान क्लियर गरिदिएको छ, त्यहाँ स्थानमा बोलाउनु। मिडिया जोन त्यहीँ छ सर, मिडिया जोनमा गएर बस्नु होला। सरहरूलाई विशेष अनुरोध छ। सरहरूलाई हामीले उता पारिपट्टि बस्छौँ, पारिपट्टि बसेर दिन मिल्छ। तलबाट सरहरू आफ्नो तोकिएको स्थानमा जानु होला। सरहरूलाई हामीले पटक पटक भनेको छ, मिडिया जोन त्यहाँ छ, मिडिया जोनमै गएर त्यहाँ दिनु होला सर। त्यहाँबाट कभरेज गर्न मिल्छ सर। सडकको।